ल मङ्गलबारे पुग्ने बेलामा यो खोलाको नाम के हो यदि साथीहरूलाई थाहा छ भने तल कमेन्टमा कमेन्ट गर्नुहोला। मैले चाहिँ यहाँ भिडियो चाहिँ बनाइराखेको अवस्था हो र मैले बनाउने जुनसुकै भिडियोहरू सायद साथीहरूले हेर्नुहुन्छ भने एडिट नगरी जस्ताको तस्तै राख्ने गर्दछु। यसो गर्दा चाहिँ सम्पूर्ण रूपमा के कसरी निर्माण कार्य भइरहेछ भनेर तपाईँहरूलाई जानकारी होस् भन्ने मेरो उद्देश्य हो। देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले के कसरी निर्माण हुँदैछ भनेर जानकारी लिन खोज्दाखेरि चाहिँ यसरी एडिट नगरी बनाइएका भिडियोहरूले चाहिँ अति नै सहयोगी हुने मैले विश्वास राखेको छु। ल अहिले चाहिँ हामी आइतबारे होइन, यो त मङ्गलबारे पो, मङ्गलबारे भन्ने ठाउँमा हामी आइपुगेको अवस्था छ। अब यहाँभन्दा अलिकति परतिर तल्लोपट्टि चाहिँ उहिलेको सेल्फी रोड, अहिले त अर्कै नाम दिएको रहेछ हौ के भनेर, त्यो ठाउँमा आइपुग्छौँ। ल यहाँ साथीहरूले देख्न सक्नुहुन्छ, यहाँ मासतिर यसरी रेडी मिक्सरबाट ल्याएर धमाधम पुल कलभर्ट पैनीहरू बनाइरहेको अवस्था हो। नाली पनि यसरी रेडिमेडै ल्याएर राखिएको अवस्था छ। ल यसरी हामी चाहिँ उर्लाबारीबाट पश्चिम जाँदै गरेको अवस्था हो।
आउकोमा ब्रेक लाउने तरिका डेन्जर लाग्छ क्या। लाउँदै छोड्दै लाउँदै छोड्दै
के को हातको कि खुट्टाको?
सँगै ओह्रालोमा नि उकालोमा नि हातको त लगाइराख्दा नि लडिँदैन, खुट्टाको
त अनि खुट्टाको गर्ने त्यसै हो नि त भाइ, नत्र भने त ब्रेक लगाइरह्यो भने त कहाँ हुन्छ त अनि।
हातको त झ्याप्पै लाग्यो भने पनि त्यस्तै हो।
ल अहिले हामी कहाँ आइपुग्यौँ? यो 12 बिघे अलि अगाडि हो।
12 बिघे
यहाँनिर यो बिनाको, हाम्रो बिनाको घर भए ठाउँलाई के भन्छ तारा?
मङ्गलबारे
मङ्गलबारे नै, तर यो ओल्लो र पल्लो मङ्गलबारे नि, यो जङ्गलले यहाँ फेरि यहाँ एउटा भाइरल बाटो बनाएको छ नि अहिले फेरि यहाँनिर पर दमकको जस्तै बनाएको छ त, यहाँबाट उत्तर भाइरल रोड हो यो पनि, सेम त्यस्तै गरेर बनाएको छ यहाँबाट।
रोड हो, भाइरल रोड
यो हो, यो भाइरल रोड त हो त, सेम यस्तो बिर्तामोडमा नि अर्को बनाएको रहेछ, यो सेम ठ्याक्कै त्यही हो नि त।
त्यही जोडिएको होला हौ माथि,
कहाँ जोडिएको छ हौ? कहाँ जोडिएको छ र?
त्यस्तै लाग्यो
कहाँ तैँले भनेको कहाँ जोडिएको भनेको
माथि, त्यहीसँग कनेक्सन
कहाँ हुन्छ? अनि हामी उर्लाबारीबाट यत्रो ओर आइसक्यौँ, अनि ऊ भनेको पर दमकमा हो नि। ल यहाँनिर चाहिँ बाटो तल्लोपट्टि चाहिँ खाँदिसकेछ है। ल साह्रै अप्ठ्यारो ठाउँ थियो नि यहाँ, एक तला मुनि, एक डेढ तला। पहिलाको यहाँनिर ऊ होइन त तारा यहाँ ऊ अहिले त बोक्रे चोक भनेर हालेछ, पहिला सेल्फी रोड भन्ने थियो नि त।
टिकटक रोड।
टिकटक रोड होइन यो त सेल्फी रोड भयो, टिकटक त मधुमल्लामा भयो।
आम्मा कस्तो दामी बाटो।
ल अब चाहिँ साथीहरू वान वे कालो पत्रे भइसकेको अवस्था छ। अब एकछिन अलिकति म पनि थोरै सिग्नेचर स्टाइलमा सर दिन्छु, के कस्तो हुँदो पक्रेर बस्नु भने मामुलाई।
104 मात्रै कुदाएको त टपी।
104 टपमा
अस्ति आमासँग आउँदा मैले 106 पुर्याइदिएर थिएँ होइन, उता पर बिर्तामोडबाट आउँदा।
यहीँ
अहिले तिमीहरू डराउँछौ भनेर।
कराउ यस्तो कुदाउने नै होइन नि हौ च्यापिले।
अनि यो बाटै यस्तै हो त,
कुदाउनु नै यस्तै हो यहाँ यो बाटोमा। कति बिस्तारै कुदेको एम्बुलेन्स,
डर लाग्यो।
बिरामी साह्रै होला नि त।
अपरेसन गरेर ल्याएको जस्तै लाग्नु।
त्यसरी नै कुदाउने हो त,
हामी
अनि खाली रोडमा केही हिँड्नु न त, हामी उतारेर जान्छु हुन्छ। फुल ट्राफिक छ भने पनि ल छुट्टै कुरा भन्नु है।
खाली बाटोमा कुद्ने बाटो त बनाएको त।
हिँड्दै आउनु, हिँड्दै आउनु।
अब चाहिँ पथरी बजार आइपुगेको अवस्था छ साथीहरू। ल पथरी बजार आइपुगेको अवस्था छ साथीहरू।
यत्तिको पुरानो डियो चलिरहेको छ यता हेर्नु, यता यता छेटो हेर्नु। आमै चाहिँ डराउँदिनँ नि।
अह म त 70-80 पुर्याइस् होला भन्दै थिएँ
फेरि यहाँ के ब्रेक
रो पर्खिनु परेन अब। ल पथरी बजारमा चाहिँ साथीहरू यसरी काम धमाधम हुँदै गरेको अवस्था यहाँ देख्न सकिन्छ यसरी। यो चाहिँ पथरी बजार हो।
आयो कुकुर आएको थियो, आयो
अनि के गर्नु त, आउँछ जान्छ नि।
हेर्नु पर्यो।
ल पथरी बजारमा चाहिँ यसरी अहिले यो बर्खामा चाहिँ खोतलेर पथरी बजार चाहिँ हालतै बनाएको रहेछ नि त।
पत्री त नि साथी भिड पनि उस्तै फोहोर उस्तै के
अनि यो अहिले खोलेर भर्खरै खोलेर
साह्रै पोल्युटेड बनाएको यता नि उता नि घुमाउँदैछ होइन। पत्री छुट्टी छैन अहिले।
अब यहाँबाट उँभो जाँदा चाहिँ हामी जाँते पुगिन्छ, तर अब हामी डाइरेक्ट लेटाङ जाने, पल्लो बाटोबाट जाने। पथरी बजार पश्चिमको पुल आम्मामा यहाँ यस्तो बनाएछ हौ। यो पहिला यो तल्लो बनाएको थियो नि त, हामी माथिल्लोपट्टिबाट हिँड्थ्यौँ नि होइन, अहिले तल्लो बनाइसकेर माथिल्लो अब बनाउन थालेछ पथरी पुल त छ नि।
यहाँ यमुने पुल छैन
त्यही भएर मलाई यसलाई उ नै गर्न मन लाग्दैन के।
के
अब सबैतिर पिचै पिच राम्रै राम्रो हुने भए के। ल पथरीबाट अहिले हामी पश्चिम लाग्दै गरेको अवस्था साथी हो। अब उपर कालो पत्रे छ जस्तो छ।
अझै मजा
ल ओ साथीहरू हामी चाहिँ पथरीबाट पश्चिम लागेको अवस्था, बाटो कहीँ अप्ठ्यारो छ, कहीँ कालो पत्रे छ। ऊ पर चाहिँ कताबाट जाने हो साथीहरू, कोही चाहिँ भित्रबाट पनि पस्दैछन् बाइक चाहिँ, तर भरे फेरि छिर्ने ठाउँ हुँदैन।
भित्र
र अस्ति एकचोटि फर्केको मलाई राम्ररी थाहा छ, सीतापुरीमा त्यसरी फर्किनु परे पछाडि चाहिँ बरु म अप्ठ्यारै बाटो जान्छु, भरे फर्किनु पऱ्यो भने चाहिँ नमजा हुन्छ। त्यही भएर
त्यो डेन्जर त छैन हौ। एम्बुलेन्स ड्राइभरहरूले नि साह्रै ढिलो कुदाउनु पर्ने नि। एम्बुलेन्स कुदाउनु
स्थिति हेरेर कुदाउनु पर्छ नि, सहेको सहे कुदाउनु नि पऱ्यो। इमर्जेन्सी छ भने अपरेसन गरेर ल्याएको होला, अनि त्यो त स्थिति विचार
खतरामा खतरा हुनुपर्छ नि। एम्बुलेन्सको त छुट्टै लाइसेन्स हुन्छ होला है, हुँदैन?
हुँदैन,
तर विदेशतिर चाहिँ हुन्छ अरे नि, एम्बुलेन्स ड्राइभरको लागि छुट्टै लाइसेन्स दिनुपर्छ।
खोइ थाहा भएन हौ। छैन नि यहाँ उता छिर्ने नै छैन नि बाटो, यहाँबाट आएको भए।
कहाँबाट जानु यहाँबाट जानु यतिको त्यो कटाइबाट, त्यो भएर आधिकारिक बाटै जाँदा फास्ट।
ल
बिहान त कुद्ने आन्टी खतरा रहेछ हौ।
तल्लोपट्टिको चाहिँ
त्यही त अघिदेखि त्यो यो आन्टी नि पेट्रोल पम्प म पनि विचार गरेर त्यो पछाडि कि थिइनँ नि होइन, त्यो दमकदेखि
झोला झ्याप्प बोक्ने
खतरा रहेछ नि त्यो हाइवेमा मजाले कुदाइरहेको छ। उसैले कहाँ आँटै गर्न सक्दैन नि केटी मान्छेले।
कुदाउँछन्।
आउँछ।
दुईजना मान्छे अनि एउटा के भयो म पहिलेदेखि कुदाएको होला नि त, धेरै अगाडिदेखि।
पहाडमा झ्याप्प तरिकाले कुदाएर हाल्नु पऱ्यो। पहाडमा त ड्याङ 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 तर अब पहाडमा त तल गाडी जान्छ, त्यही हुन्छ नि त बाटोमा। यहाँ भनेको त अब
ल
गाडी जाने बेला
पहिला साइकल सिकिन होला बच्चैमा, अनि अहिले
बाटोको अवस्था चाहिँ यस्तो छ ए साथीहरू। ल
ठुलो छिटो
मासलाई झन्नै झारिदियो
संसार बढाउन आँटेको गरी आएको नि गाडी।
यस्तोको चाहिँ भिडियो खिचेर नि ट्राफिक लाइट नेपाल पुलिसलाई ट्याग हालेर हाल्नुपर्छ क्या।
हो। त्यस्तो
फाइन हान्छ त अहिले त, त्यसो खोजी खोजी
फाइन हान्छ त, फाइन हान्छ, फाइन हान्छ।
लु गर्नै पर्छ।
हान्ने फाइन चाहिँ हानिदिन्छ, तर नम्बर प्लेट चाहिँ क्लियर देखेको होइन।
नम्बर प्लेट त यत्रो भिडियोमा आउँदैन त नि।
हो यस्तो पेलेर हिँड्छ मान्छेले अहिले नेपाल पुलिसलाई ट्याग हाल्दै
ल डाँस खोला पुल आयो साथीहरू, यहाँ पनि पुल धमाधम बन्दै गरेको अवस्था छ। ल यहाँ पनि लगभग एउटा दुईटा स्पान त लगाइसकेछ है, बन्दैछ बन्दैछ, यस्तै हो।
साह्रै सहेको छ पुलिस नभएको पेलेर यहाँ रहेछ।
इबी चार्जिङ यहाँ ठुलो चार्जिङ छ त। ल मोरङ्गी पुल पछाडि हामी अब चाहिँ के रहेछ हौ, डाँस मोरङ्गी खेल मैदान भनेर हालेछ तल्लोपट्टि चाहिँ। डाँस खोला भन्ने पनि एउटा छ कहाँ त, डान्स होइन हौ, डाँस भन्छ।
डान्स हौ डान्स डान्स
डाँस भनेको के रहेछ खास?
DANS हो, DANS इङ्ग्लिसमा। म त डान्स
डाँस भनेको के हो तारा? डाँस खोला पनि भन्छ यिनीहरूले, यहाँ पर एउटा कहाँ डाँस खोला भन्ने पनि छ।
त्यही हो पछाडि छ डान्स ब्रिज।
अघि गइसक्यो
ए हो, डाँस खोला पनि भन्छ।
त्यही त भने डान्स डान्स खोला पनि रहेछ
फेरि यहाँ माथिल्लोपट्टि कहाँदेखि त पिच थियो त हौ,
होइन। पिच
अलिक पर मात्रै थियो रहेछ नि।
त्यो पानी परेर यस्तो भएको, नत्र यहाँ अहिले कति धुलो हुन्छ।
ल यहाँ चाहिँ
अनि फेरि नि अहिले यहाँ सुन्नु नि, फेरि टन्टलापुर घाम लागेर सुक्नु भने नि यहाँ
उताबाट।
धुलोले मरिहाल्छ।
यस्तो धुलो हुन्छ नि आम्मामा। अनि चाहिँ यहाँले नहिँड्ने हुन्छ त्यस्तो धुलो। बसमा
अब कहाँ जानु अब हामी, बस उँधो लान्छ नि।
खास चाहिँ त्यस्तो गर्नुपर्ने हो, तर उयो मान्छेहरू गइहाल्यो उँधो। बसलाई त बालु धुलो छ।
हो यसो हो नि त।
अब त हामी आउँछ यार, अब त हामी यता
बाइक गइहाल्छ, कारहरूलाई त उता सजिलो हुन्छ नि त हौ।
त्यो त हो।
केही न केही नि मैले नै आफै पारिदिएको नि। अब के गरौँ त, अबर हुन्छ यो हिलामा गएर चिप्लो।
हामी तिनजना छौँ,
त्यहाँ आत्तिनेवाला छ भनेपछि फेरि जान्छ।
किन आत्तिनु होइन, सजिला अलि अवस्था बुझ्दा त हामी जान्छौँ नि हुँदै, तर त्यहाँ हिलो छ, अब ठुला गाडी लाँदा त केही हुँदैन नि त।
चार चक्के झन् चिप्लिँदै चिप्लिँदै
अनि अब यहाँ अहिले एम्बुलेन्स उँभोबाट गयो, हामी यहाँ ठिक छ सुकेको ठाउँमा, त्यस्तै हो।
ट्र्याक्टरले ठिक गर्यो। हो त
पहाडमा त्यस्तै गर्छ नि।
पाहाडमा अनिखेरि सबै सिस्टम आफै बुझेर हिँडिदिनु पर्यो नि। उसलाई उँधोबाट आउने छ भने अब्बर परेको छ भने त्यसलाई रोक्नु पर्यो, साइड ओराइदिनु पर्यो।
खास चाहिँ ठुलो गाडीले बिस्तारै लानुपर्ने हो साइडबाट।
ऊ आयो अब एउटा, अब यसले छ्याप्छ फेरि।
पनि भिडियो बनाएर हाल्नु
यतिको त हिँड्न पाउँछ नि त भाइ, बाटै यस्तो छ त बिचरा।
तर बाटो त अनि हाम्रो मात्रै पनि हो।
र त कहाँ त्यसो नि होइन, किन होइन त, ठिक हो नि।
यतिको त तर ठिकै हो ग्याप नि।
अनि
फेरि यो पनि कहाँ हिँड्छ बाटै नै
ल साथीहरू हेर्नुहोस्, बन्दै गरेको एसियन राजमार्गको अवस्था चाहिँ यस्तो छ। पानी पर्दा यस्तो छ, यही अवस्थामा घाम लाग्नु हो भने चाहिँ फेरि
मान्छेले भिजाइदिन्छ होला त्यसले।
तपाईँको धुलोको अवस्था चाहिँ फेरि थाहा हुँदैन।
होइन हामी पानीको लेदोमा चाहिँ हिँडेको। नै स्कुटी ल्याइएन छ, आनन्द भयो शीतल।
स्कुटी ल्याएको भए त अनिखेर अहिले बिजोग हुँदैन थियो।
चिप्लिन पनि सक्थ्यो फेरि तिन तिनजना।
तिनजना ल्याउनु पनि हुँदैन, यसको ऊ पनि होइन नि त।
अनि एक्लै थिएन त्यो बाबाले नि सकिहाल्नु नि।
तिनजना हुँदा त म टेकेको छुइनँ।
तिन तिनजना हुँदाखेरि त नि मामा फेरि जोक होइन तिनजनाको नि बाइक। त्यो मान्छे नि खत्रै राइडर रहेछ भेट्नु।
लाइट बाइक पनि लाइट हो नि त, बाइक पनि त्यो लाइट हो नि त, हल्का
तर पनि अनि बाइक पनि त्यस्तो पुरानो छ, धेरै कुदाएर त्यसले साइड दिएन।
अक्कडै रहेछ नि त यो त।
खास चाहिँ यो अगाडि जानुपर्ने हो कि त पछाडि बस्नुपर्ने हो नि त।
अनि ओभरटेक गरेको थाहा पाएपछि त कि
अब फेरि यहाँबाट स्पिड जान्छ
खै अक्कडो छ।
उँभोपट्टितिर छ नि त पिच,
अनि किन हिँड्न दिएन यिनीहरूले? यो बाटो खाँदिन्छ भनेर, बाटो खाँदिन्छ नि यसरी हिँड्दा। अनि जेसिबी
रोलर लाउनु परेन।
रोलर लाउनु परेन क्या।
उताको पिच पनि एकछिन बस्दै गरोस् भन्नु होला।
हो त्यस्तो नि हुनसक्छ,
अनि यहाँ डेली 1000-1200 बस हिँड्ने भने पनि नि यो त रोलरले गर्ने भने धेरै खादिहाल्छ।
खाँदिन्छ नि फेरि यो घाडाघुडुकमा बढी खाँदिन्छ नि त। के के छ के के छ,
त्यही पनि त्यत्रो लोड हालेर कुदेका हुन्छन् गाडी।
लोड हाल्नै पर्दैन, ड्याङ ड्याङ गर्दाखेरि कम त खाँदिन्छ।
त्यहाँबाट यहाँ भिडियो हेर्नु गडेर यो स्कुटरले मार। त्यही भएर त नि एन्टर्कको इन्जिन जानेको कारण यस्तै त हुँदो रहेछ। पावर हुन्छ भन हालो लगेर इन्जिन ड्याङ एन्टर्क रत्ना मिसको जस्तै हो ठ्याक्कै।
एन्टर हो यो। तेल चाहिँ नखप्ने।
इन्जिन चाहिँ दह्रो भन्दा नि पावर चाहिँ साह्रै दह्रो, पावर धेरै हुँदैछ, पावर चाहिँ धेरै ठिकै,
भाइ रेकर्ड हुँदैछ नि, राम्रै छ नि एङ्गल। ल
पावर चाहिँ धेर तर तेल पनि धेर। अनि इन्जिन फेरि अलिक
ल अहिले चाहिँ हामी यसरी बन्दै गरेको राजमार्गमा त हिँड्दैछौँ साथीहरू, तर अवस्था चाहिँ नि,
साह्रै गियर यतिको कमला सानीले पनि कुदाउँछ नि,
अवस्था चाहिँ आजको बाटोको अवस्था चाहिँ साथी हालतै छ है। फेरि कुरो बुझौँ है यहाँ।
झन् कमला सानीमा त पहिल्यैदेखि कुदाउने भएको मान्छेले
कमला सानीमा त उहिले उहिले
बाइक कुदाउने मान्छे हो नि। बाबाले थाहा पाएदेखि नै
अनि अहिले हो त नि
कारै कुदेन।
ताल नपरी कुदाउनु छ नि, कार कुदाउनलाई के छ।
आमैले यो छैन यो हो, यसको माथिबाट कुदाउने कुदाउँछ
तर उयो क्या अरे मार्टिन कुदाउँदाखेरि उडिहाल्यो साइकल।
खेल्दी खेल्दी
अनि यत्रो हुन्छ, अनि यताबाट जाने मात्रै यता दुईवटा होइन, उताबाट आउने हुँदा कत्रो हुन्छ बाटो,
बाटो त ठुलो हुन्छ।
विशाल हुन्छ नि, अहिलेको जस्तो हुन्छ नि पर
यत्रो बाटो बनाएको थियो अनि 20-30 वर्षलाई चल्छ फेरि।
पचासौँ वर्ष के को 20-30।
फेरि त्यस्तो साडी
अनि होइन त्यसलाई नै मर्मत गर्ने, अनि त ट्रेन ल्याउनु पर्यो होला।
ट्रेनको साइड साइडमा हालिदिइहाल्छ।
होइन, ट्रेनको लिक तल छ त,
योभन्दा तल
तल नि, अनि योभन्दा तल त ट्रेन त
अनि स्टेसन पुग्न त अनि
जानु पर्यो गाडीमा। अनि स्टेसन चाहिँ के घर घरमा हुन्छ त?
इन्डियातिर चाहिँ बजार बजारमै नि हुन्छ होइन,
होइन, बजारमा हुने त्यो बेग्लै हो, मेट्रो हो नि त त्यो।
अनि ट्रेन पनि हुन्छ कहीँ कहीँ।
र त त्यो अर्कै हो। बजारमा ठुलो क्राउड ठुल्ठुला सिटीमा हुन्छ नि, अनि साना यस्तामा कहाँ हुन्छ त?
त्यहाँनिर कम्तीमा नि 80देखि 90 हामी अहिले 60 63 छ, अनि त्यहाँनिर चाहिँ त्यो ग्यापमा
यहाँबाट होइन र हामी उँभो जानुपर्ने अब।
अब हेर घुमेर हेर्नु मिल्दैन क्या स्टेसन। यहाँ पुगेपछि
यहाँ रोक्नुपर्छ हौ।
53मा रहेछ नि फेरि मात्रै रोक्नु।